दर्शकवृन्द नमस्ते। पार्टी समायोजनको लगभग टुङ्गो लागेको सत्तारूढ नेकपामा कसको वरीयता के भन्ने नयाँ बहस सुरु भएको छ। एकजना बहालवाला र तीनजना पूर्व प्रधानमन्त्री एकै ठाउँमा रहेको पार्टीभित्र को सिनियर को जुनियर, संसदमा कुन नेताको सिट कता, कसको गुट बलियो, कुन नेता कुन कित्तामा, यस्तै प्रश्नहरू उब्जिएका छन्। शक्ति सन्तुलनको हिसाब गर्दा नेकपाभित्र कहिले सासूको पालो कहिले बुहारीको भन्ने नेपाली उखान अब लामै समय चरितार्थ भइरहने संकेत देखा परेको छ। माधव नेपालको घटुवा र झलनाथ खनालको बढुवा यसैको एउटा प्रतिबिम्ब मात्र हो। यसै सन्दर्भमा आज हामीले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई कार्यक्रम फायर साइडमा निम्त्याएर पार्टीको आन्तरिक व्यवस्थापन, संसदमा प्रधानमन्त्रीको सम्बोधन, सरकारको काम कारबाही र अबको राजनीतिक मार्गचित्रबारे जिज्ञासा राखेका छौँ। Narayan Kaji, welcome to Fireside.
धन्यवाद भूषणजी।
अब तात्तातै कुराबाट सुरु गरौँ।
तातो छ र केही बाँकी
छैन र
के छ र तातो?
पार्टीमा तपाईँको चाहिँ वरीयता नम्बर कति?
है, वरीयता त्यति महत्त्वपूर्ण कुरा त भएन, तपाईँले सोधिहाल्नुभयो। वरीयता म छैटौँ नम्बरमा थियो 9 जनामा।
होइन, हिजोको
त्यसले हामीलाई त के असर पारेन, खालि वरिष्ठ नेताहरूको मर्यादा क्रममा 1 नम्बरमा माधव नेपाल, 2 नम्बरमा झलनाथ राखिएको थियो। त्यसो गर्दाखेरि माधव नेपाल तेस्रो वरीयतामा, झलनाथ चौथो वरीयतामा हुनुहुन्थ्यो। हिजोको निर्णयबाट तेस्रो वरीयतामा कमरेड झलनाथ जानुभयो र चौथो वरीयतामा कमरेड माधव नेपाल रहनुभएको छ। त्यसपछि कमरेड वामदेवको त पाँचौँमा र म छैटौँमा त छँदैछु। हामीलाई के असर पारेन।
आधार के थियो? केही थियो आधार? घटुवा बढुवा भन्ने शब्द नै प्रयोग भए।
होइन, त्यो चाहिँ के भने त्यो चाहिँ पार्टी एकीकरण गर्दा हाम्रो मान्यता के हो भने पहिला पूर्व पार्टीहरूमा वा साबिकका पार्टीहरूमा जो जुन स्थानमा थियो उनीहरूलाई सकभर त्यही स्थानमा राख्ने एकीकरण गर्दा। भोलि पार्टीहरूको महाधिवेशन भयो, अधिवेशनहरू भयो भने त्यसपछि निर्वाचन गर्ने, त्यसपछि नयाँ ढङ्गले चाहिँ सबै कुरा नेतृत्व निर्माणसहित वरीयताका बारेमा निर्धारण गर्ने पार्टीले नै दोस्रो कुरा भयो। अहिले चाहिँ साबिकको पार्टीहरूको आधारमा हामीले गर्नुपर्छ। जस्तो जिल्ला पार्टीहरूको एकीकरण गर्दाखेरि अब साबिकको कुन पार्टीलाई कुन जिल्लाको अध्यक्ष परेको छ, त्यो अध्यक्ष चाहिँ साबिकको त्यो जिल्ला पार्टीको पहिलाको अध्यक्ष नै अध्यक्ष हुने गरियो। त्यसो गर्दाखेरि भएको के रहेछ भने एमालेको 9 महाधिवेशन पछाडि वरिष्ठ नेतामा पहिलो नम्बरमा कमरेड झलनाथ खनाल हुनुहुँदो रहेछ र त्यसपछि मात्रै वरिष्ठ नेता भनेर कमरेड माधव नेपाललाई भनिएको रहेछ। हामीले पार्टी एकता गर्दाखेरि दुईटा अध्यक्ष कमरेडको प्रस्ताव अनुसार अब कमरेड झलनाथ खनाल बैठकमा उपस्थित हुनुहुन्थेन। पार्टी एकता संयोजन समितिको बैठकमा कमरेड माधव नेपाललाई वरिष्ठ नेताको पहिलो वरीयतामा राख्ने र तेस्रो वरीयतामा उहाँलाई राख्ने भनेर भन्नुभयो। अलिअलि हाम्रो त्यहाँ छलफल पनि नभएको होइन। कमरेड झलनाथको अनुपस्थितिमा यस्तो ढङ्गले गर्नु उपयुक्त हुन्छ र भन्ने पनि कुरा नउठेको होइन। तैपनि उहाँहरूले प्रस्ताव गर्नुभयो। पार्टी एकताको चाहिँ प्रक्रियाको निम्ति बैठक बोलाइसकिया थियो, त्यसपछि ल त भनेर गरियो र त्यो कुरा कमरेड झलनाथले पनि उठाइरहनु भएकै थियो। सिस्टमलाई पालना गर्ने हो भने कमरेड झलनाथ नै वरिष्ठ नेताको 1 नम्बरमा हुनुपर्ने थियो। त्यसलाई त्यस अर्थमा सच्याइएको छ र कमरेड माधव नेपालले पनि यसलाई सहज रूपमा लिनुभएको छ। यो
तर रिपोर्ट्सहरूले उहाँले त्यसलाई त्यति सहज रूपमा लिनु भएन।
होइन, त्यसबारेमा चाहिँ उहाँले सहज रूपमा लिनुभएको छ। पहिलाको मान्यता स्थापित गरौँ, सिस्टमलाई स्थापित गरौँ भन्दा कमरेड झलनाथलाई मभन्दा माथिको वरीयतामा राख्नलाई मलाई कुनै आपत्ति छैन, मलाई यसलाई सहज रूपमा स्वीकार गर्छु। तर उहाँले भन्नुभएको कुरा के भने यस्तो स्थिति किन आयो त, पहिला नै त्यो कुरा ख्याल गर्नु पर्थ्यो। मलाई चाहिँ वरिष्ठ नेताको 1 नम्बरमा पहिला किन राखियो, कसले राख्यो, के कारणले राख्यो भन्ने कुरा अहिले मलाई चाहिँ फेरि वरीयता परिवर्तन गर्नुपर्ने स्थिति किन लिएर आएको भन्ने एउटा प्रश्न स्वाभाविक रूपमा राख्नुभएको र अर्को चाहिँ अरू कुरालाई पनि सिस्टममा लैजाउँ न त भन्ने केही विषयहरू चाहिँ राख्नु भएको छ, त्यति मात्रै हो। तर कमरेड झलनाथलाई विधिवत रूपले पद्धतिको रूपमा वरिष्ठ नेतामा एक नम्बरमा राख्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँको असहमति रहेन।
तर पोलिटिकल रियाक्सनका रूपमा जसरी पूर्व एमालेका उपाध्यक्ष तीनजनालाई चाहिँ नि सचिवालयमा राख्नुपर्छ भन्ने उहाँको जुन प्रस्ताव आयो नि, त्यो त्यसैको रियाक्सन थिएन?
अब अनि सन्दर्भ चाहिँ त्यो सन्दर्भमा कुरा उठेको हो, तर उहाँले चाहिँ जुनियर र सिनियरको पहिला साबिकको पार्टीकै कुरा गरेर उनीहरूलाई त्यही ढङ्गले क्रममा स्थापित गर्ने हो भने हाम्रो साबिकको पार्टीमा एमालेमा सिनियर भएकाहरू अरे सचिवालयमा छैनन्, त्यतिखेर जुनियर भएको सचिवालयमा छ भनेपछि यो पनि त मिलाउन भन्ने सन्दर्भमा उहाँले आफ्नो चाहिँ विषय राख्नुभएको हो।
त्यो विषय पोलिटिकली तपाईँहरूको पार्टीको हिसाबले त्यो उहाँले उठाउनु भएको विषय जायज विषय हो कि होइन?
त्यसो त सचिवालयको त्यो पार्टीमा उहाँले राख्नुभएको छ, सचिवालयको सङ्ख्या बढाउने कुरामा छलफल हुन सक्छ। तथ्यगत रूपमा चाहिँ हिजोको साबिकको उहाँहरूको पार्टीमा होइन बाहिर अहिले सचिवालयमा नरहनुभएका केही कमरेडहरूभन्दा जुनियर कमरेड पनि सचिवालयमा हुनुहुन्छ, त्यो चाहिँ तथ्य हो। त्यही आधारमा अब यसलाई पनि सच्याउँ भनेर उहाँले राख्नुभएको छ। त त्यो पार्टीको एजेन्डा बनेर औपचारिक छलफल भइसकेको छैन, उहाँले आफ्नो विषय राख्नुभएको छ। त्यसो त साबिकको माओवादी केन्द्रमा पनि होइन हाम्रो क्रममा चाहिँ केही समस्या रहेन, तर केही अब सिनियर साथीहरू जसलाई सचिवालयमा राख्नु पाए हुन्थ्यो भन्ने हामीलाई लागेको थियो, ती साथीहरू पनि हुनुहुन्छ। त्यही कारण यो सचिवालयलाई के गर्ने भन्ने बारेमा चाहिँ अर्कै एजेन्डामा छलफल गर्नुपर्ने आवश्यकता छ।
यो अनगोइङै छ तपाईँहरूको डिस्कसन।
त्यो छलफल होला पछाडि।
अब एउटा अर्को अहम प्रश्न, यो अवस्थामा पार्टी एकताको सम्पूर्ण काम सकिसकेपछि अब महाधिवेशन उन्मुख हुनपर्ने पार्टीमा फेरि टप लाइनमै जाने भने वामदेवजीको उपाध्यक्ष पद एन्ट्री भयो नि, त्यसको आवश्यकता
उपाध्यक्ष चाहिँ उहाँ भइ त सक्नु भएको छैन, सचिवालयमा छलफल भयो र सचिवालयले चाहिँ यो विषयलाई स्थायी समितिमा प्रस्तावको रूपमा लैजाउनु त भन्ने कुरा गरेको छ होइन।
ए
तर अहिले उहाँ उपाध्यक्ष भइ नै चाहिँ सक्नु भएको छैन, स्थायी समितिमा यसबारेमा छलफल हुन्छ।
प्रक्रियागत रूपले माने, तर त्यसमा त कुनै अग्रिमेन्ट त थियो होला नि त।
होइन, त्यो दुईटा अध्यक्षहरूले त्यो प्रस्ताव ल्याउनु भयो। वामदेव कमरेड सिनियर कमरेड नै हुनुहुन्छ होइन, त्यो सिनियर कमरेडलाई चाहिँ यस्तो भूमिकामा दिउँ त भन्दाखेरि त्यहाँ असहमति कसैको पनि छैन। तर समग्र पार्टी एकता को पक्षहरूमा छलफल गरौँ भन्ने कुरा चाहिँ नउठेको होइन। एकपटक एक किस्तामा एउटा कुरा, फेरि अर्को किस्तामा अर्को कुरा गर्नुभन्दा महाधिवेशन गरेर पार्टी एकतालाई अर्को चरणमा पुर्याउनुभन्दा अगाडि पार्टी एकतालाई अगाडि बढाउन आवश्यक अरू पनि कुरा छन् भने समग्रमा कुरा गरौँ भन्ने त कुरा उठेको छ। तर कमरेड वामदेव गौतमलाई उपाध्यक्ष प्रस्तावित गर्ने र त्यसलाई स्थायी समितिमा प्रस्तावको रूपमा लैजाने कुरामा भने असहमति त होइन फेरि
तर होइन, अब अलिकति पार्टी तपाईँहरूको पार्टीप्रति रुचि राख्ने, तपाईँहरूलाई वाच गर्ने अब्जर्भर्सहरू के भन्छन् भने यो केपी ओलीको चाहिँ नि कहिले सासु कहिले बुहारी किसिमको ट्रिटमेन्ट त देखियो नि, कहिले उपचुनाव लड्छु त्योभन्दा उहाँले नपाएको जस्तो पनि, अब अहिले फेरि सिनियरिटीलाई पनि अलिकति उछिनेर यस्तो प्रस्ताव चाहिँ नि अब अगाडि आइसकेपछि यो what does it indicate, सङ्केत के हो?
होइन। यो पार्टी एकतालाई सुदृढ गर्ने, सरकारलाई सफल पार्ने र देशलाई समृद्धिको लक्ष्य हासिल गर्ने ठाउँमा पुर्याउने यो हाम्रो कार्यभारहरू हुन्। यो कार्यभार पुरा गर्ने सन्दर्भमा हिजो जे जस्तो भएको भए पनि आज पार्टी एकतालाई बलियो बनाऊ है, सबै कमरेडहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिउँ है, सबै मिलेर जाउँ है भनेर सबैलाई सम्बोधन गर्ने ढङ्गले नेताहरू आउनुहुन्छ भने हिजोको समीक्षालाई छोडिदिउँ होइन, अगाडि बढ्नु नै बेस भयो। तर तपाईँले भने जस्तो मानिसहरूले के हो यो भनेर कहिलेकाहीँ यता कता कुरा गर्ने ठाउँ चाहिँ त बनेको छैन होला त म भन्दिनँ। तर पनि अब पछाडि फर्कने भन्दा अगाडि जाने कुरा महत्त्व हो। अगाडि जाने सन्दर्भ सबै लिडरको युनिटी कायम गरौँ र चाहिँ एकतालाई सुदृढ गरौँ र तिनवटा कार्यभार पुरा गरेर महाधिवेशनको ठाउँमा पुगौँ भन्ने कुरा ठिक छ।
तिनवटा कार्यभार मैले के भनेको भने साङ्गठनिक एकीकरणको काम अहिलेसम्म हामीले 3 महिनामा सकौँला भनेका थियौँ, 15 महिना भयो, बल्ल बल्ल सक्ने दिशातिर गइराखेको छ। भोलिको बैठकबाट सम्भवतः अर्को एक दिन लाग्न पनि सक्छ, हामी चाहिँ साङ्गठनिक एकीकरण चाहिँ पुरा गर्ने ठाउँमा पुग्छौँ जस्तो लाग्छ।
तर अब यो साङ्गठनिक प्लिज प्लिज प्लिज
म अर्को दुईवटा कुरा भनिदिइहालौँ। दोस्रो कुरा चाहिँ हामीले राजनीतिक प्रतिवेदन हाम्रो पार्टीको प्रकाशित गर्न समयमै पर्थ्यो, त्यो पनि 14 महिना लाग्यो, अहिले प्रकाशित भएको छ। अब हामीले यो दुईटा काम गरिसकेपछि एकीकृत पार्टीको सबै संरचनालाई क्रियाशील बनाउँछौँ। राजनीतिक प्रतिवेदनमा पारित भएको निश्चित गरिएको राजनीतिक कार्यदिशाको आधारमा, साङ्गठनिक कार्यदिशाको आधारमा सिँगै पार्टीलाई प्रशिक्षित गर्छौँ एकरूप ढङ्गले र त्यसपछि हामी सरकारलाई कसरी प्रभावकारी र परिणाममुखी अझै बनाउने भन्ने बारेमा छलफल केन्द्रित गर्छौँ। यो तिनवटा कुरामा चाहिँ सकारात्मक ढङ्गले काम अगाडि बढेपछि हामी चाहिँ पार्टीको अधिवेशन र राष्ट्रिय महाधिवेशनको तयारीमा जान्छौँ।
अब अझै अलिकति तितो थपौँ है, if you don't mind.
होइन, केही छैन, प्लिज।
अब सरसर्ती हेर्दाखेरि राष्ट्रपतिको निर्वाचनदेखि नै हेर्ने हो भने एकैछिन पूर्व माओवादी केन्द्र पूर्व एमालेकै कितामा एकैछिन फर्कौँ, which is not adequate at the moment. तैपनि राष्ट्रपतिको चयनमा पनि एमालेकै क्यान्डिडेट आउनुभयो, प्रधानमन्त्री एमाले पूर्व एमालेकै हुनुभयो, फर्स्ट अध्यक्ष पनि एमालेकै हुनुभयो, महासचिव एमालेकै, उपाध्यक्ष एमालेकै। एक थरीले त भेमेन्टली के भन्छन् भने पूर्व माओवादी केन्द्र साङ्गठनिक र वैचारिक रूपमा पूर्व एमालेमा विलय नै भएको हो भन्छन् नि त।
अलिअलि चिन्ता भएर पनि भनेको होला कसै कसैले, कसै कसैले चाहिँ प्रभोग गर्न पनि भनेको होला, होइन। यथार्थमा चाहिँ के हो भने वैचारिक रूपमा विलय भएको होइन।
तपाईँले पनि छोड्नुभयो नि, स्कुल विभागमा चाहिँ नि तपाईँको नाम अग्रपन्थीमै थियो होइन, तपाईँले पनि।
यस्तो भयो भूषणजी, वैचारिक राजनीतिक कार्यदिशाको हकमा हाम्रो केही मतभेदहरू थिए, छन्। त्यो मतभेदहरूमध्ये साबिकको एमाले भनेको अपनाएको र साबिकको माओवादी केन्द्रले भनेको छोडेको होइन। त्यस कारणले वैचारिक राजनीतिक कार्यदिशामा विलय वा विसर्जन भन्न मिलेन। हाम्रो मतभेदको विषयलाई हामीले सामूहिक ढङ्गले महाधिवेशनको सेरोफेरोमा, महाधिवेशनको क्रममा छलफल गर्छौँ। त्यसलाई सकेसम्म सर्वसम्मत ढङ्गले नै संश्लेषण र निष्कर्षमा पुर्याउँछौँ। सकेसम्म त्यसलाई सामूहिक रूपमा नै एकरूप ढङ्गले विकासको दिशातिर जान्छौँ। त्यस कारणले विचारमा हामीले यता वा उता गरेको स्थिति छैन। तर हामी भोलि छलफल गर्दा पनि साबिकको एमाले भन्या हुनाले बेठिक, साबिकको माओवादी केन्द्रले भन्या हुनाले ठिक, बा
तर त्यो पार्टीभित्रको तपाईँहरूको व्यक्तिगत र सामूहिक कम्फर्ट पोजिसनका हिसाबले तपाईँहरूलाई अलिकति बिजा छैन?
म आउँछु म विचारको मात्रै पहिला कुरा गरेँ, विचारमा त्यस्तो होइन। भोलि हामी पूर्व समूहको आधारमा नभइकन कम्युनिस्ट क्रान्तिकारी हुनुको नाताले के ठिक हुन्छ भनेर छलफल गर्छौँ र एउटा निष्कर्षमा पुर्याउँछौँ। जहाँसम्म साङ्गठनिक प्रतिनिधित्व एकीकृत पार्टीमा कार्यविभाजनको प्रश्न छ, धेर थोर यताउता भएन होला भन्दा भन्दिनँ, तर मूलभूत रूपमा चाहिँ हामीले ठिकै दिशातिर अगाडि बढिराखेका छौँ। जस्तो राष्ट्रपति भन्नुभयो, प्रधानमन्त्री भन्नुभयो, त्यसो त उपराष्ट्रपति हुनुहुन्छ नि, त्यसो त सभामुख पनि हुनुहुन्छ नि, त्यसो त अरू चाहिँ पदहरू
तर तर होइन, त्यत्तिकैले चित्त बुझा छ भने त हामीलाई भन्नु केही छैन।
होइन। चित्त बुझ्ने मैले त कुरामा त भनि नै हालेँ, अलिअलि यताउता चाहिँ भयो होला होइन, तर मूलभूत रूपमा चाहिँ
तर नारायण काजीजी, यो डिटेलिङ भन्दा पनि यो एकातिर यो प्रयास रहिरहँदा यसमा चाहिँ नि विभिन्न बैठकहरू विचारहरूको आदान प्रदान भइरहँदा साइड लाइन्सका कमेन्ट्सहरू भेरी इम्पोर्टेन्ट। एकजना अध्यक्षले हिजो प्रधानमन्त्रीका रूपमा सदनमा यो सरकारको आयु 5 वर्षको हो, त्यसपछि धैर्य गर्नुहोस् भनेर कसलाई भन्नुभएको हो तपाईँहरूलाई थाहा होला।
होइन, हामी सबैलाई भन्नुभयो भने पब्लिक भनेको कुरो कहाँ कसलाई थाहा हुने हो कसलाई।
तर जेन्टलमेनली अग्रिमेन्ट त प्रचण्डजी र केपी ओली बीच आलो पालो होइन र?
यस्तो भयो हेर्नुहोस्, हाम्रो पार्टी अहिले एकीकृत पार्टी हो। एकीकृत पार्टीमा अब पार्टी कसरी चलाउने, अब चाहिँ सरकार कसरी चलाउने भन्ने कुरा छलफल गरेर एउटा सहमतिमा पुगेर हामी अगाडि बढ्छौँ। त्यसैले प्रधानमन्त्रीले अहिले मेरो अवधि चाहिँ अब यति बाँकी छ, यतिसम्म है मेरो सरकार भन्ने कुरा आउँदैन। कुरो छैन, भोलि के गर्ने भन्ने कुरा छलफल गर्दै जान्छौँ। मुख्य कुरा त हाम्रो पार्टीको सरकार हो।
अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ। यो सरकार नै हाम्रो अहिलेको सरकार हो र यस सरकारलाई हामीले सफल बनाउनुपर्छ। भोलि के गर्ने भन्ने कुरा चाहिँ पार्टी र राष्ट्रको आवश्यकता अनुसार र सहमतिको आधारमा जे गर्नुपर्ने हुन्छ त्यो गरिन्छ।
त्यसो भए प्रधानमन्त्रीले हिजो संसदमा अभिव्यक्त गर्नुभएका भावना चाहिँ निजी विचार हुन्
होइन, निजी विचार भनेर के भनौँ, प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको हैसियतले बोल्नुभएको छ, त्यहाँ पार्टीको अध्यक्षको हैसियतले बोल्नुभएको होइन। होइन, एउटा संसदबाट निर्वाचित, जनताबाट निर्वाचित प्रधानमन्त्रीले आफ्नो हैसियतमा बोल्नुभएको, त्यस कारणले त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। पार्टीमा त्यो बारेमा छलफल गर्नुपर्ने भए त त्यतिखेर उपयुक्त समयमा कसरी अगाडि बढ्ने भनेर छलफल गरिएला। अहिले चाहिँ त्यो चाहिँ गलत भयो भनेर खण्डन गर्नुपर्ने कुनै आवश्यकता छैन।
होइन? As a party cadre तपाईँको अहिलेको तपाईँको वैयक्तिक रोल पार्टीको चाहिँ नि प्रवक्ताका रूपमा तपाईँले पार्टीका इन्टर्नल टर्मोइललाई डिफेन्ड गर्नु, I salute that, तपाईँको ड्युटी हो। तर on the other side line पूर्व प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डले भेमेन्टली फेरि के भन्नुभयो भने पार्टी एकता गर्न चाहिँ हतार पो भयो कि गल्ती पो भयो कि भन्ने कुरा अब त्यसमा इफ्स एन्ड बट्स नमिसाइकन भन्नुभएको छ। त्यो पनि त सुन्नुभयो होला।
मैले त्यो चाहिँ पछाडि मिडियामा आएपछि उहाँको भाषणै सुने, उहाँले भन्नुभएको त्यो भावमा छैन। उहाँले के भन्नुभएको छ भने राष्ट्रको होइन होइन भने म भन्छु त्यसमा राष्ट्रको आवश्यकताले हामीले पार्टी एकता गऱ्यौँ, एकदम सही ऐतिहासिक काम नै हामीले गऱ्यौँ र अब हामीले यो सरकारलाई जसरी पनि सफल बनाउनु पर्छ र सफल बनाउनु भनेको नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, नेपाल फेर्नु हो।
दर्शक दीर्घामा अलिकति हाँसो पनि गलल्ल भएको सुनियो।
त्यसो गर्न सकिएन भने त हामी त विकल्पविहीन हुने भयौँ भन्ने अर्थमा हामीसँग एउटा मात्रै विकल्प छ, यो सरकारलाई सफल बनाउनु, यो पार्टी एकतालाई सफल बनाउनु, अरू विकल्प हामीसँग बाँकी छैन है भन्ने सन्दर्भमा चर्चा गर्नुभयो उहाँले। पार्टी एकता गल्ती थियो भन्नुभयो होइन, पार्टी एकता चाहिँ हामीले गर्नु हुँदैन थियो भन्नुभयो होइन, अथवा पार्टी एकता गरेर गल्ती गरियो कि भन्ने कहिलेकाहीँ मनमा आउँछ भन्नुभयो होइन।
ए,
उहाँले पार्टी एकता गरियो, त्यो ठिक काम गरियो, तर पार्टी एकता गरिसकेपछि त हामीले जसरी पनि पार्टी एकतालाई सुदृढ बनाउनु पर्यो, सफल बनाउनु पर्यो र सरकारलाई सफल बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु पर्यो। त्यसो गरेन भने हामीसँग विकल्पै छैन, पार्टी पनि बर्बाद, नेपाली कम्युनिस्ट आन्दोलन पनि बर्बाद हुन्छ है
यो र फ्यान्टास्टिक प्रवक्ता
भन्नुभएको हो। तेरिका भूषणजी कुरै त्यही हो त।
नेकपाको। सरकार फेर्नका लागि अथवा नेतृत्व फेर्नका लागि अप्सन नभएको रियाक्सनका रूपमा हामीले बुझ्यौँ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो त हामी सल्लाह गरेर गर्न सकिहाल्छौँ नि, त्यस्तो होइन। आवश्यकता पऱ्यो भने गर्नुहोस्, आवश्यकता पऱ्यो भने किन फेर्न नसक्ने?
सकिन्छ नेतृत्व फेर्न सकिन्छ?
आवश्यकता पऱ्यो भने हाम्रो पार्टीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ त्यो।
आवश्यकताको मापदण्ड के त? आवश्यकताको ठिक छ, आवश्यकताको मापदण्ड के त?
आवश्यकताको मानदण्ड के भयो भने सरकारको नेतृत्व फेरेर पार्टीलाई पनि अझ बढी एकताबद्ध गर्न सकियो, सरकारको पर्फर्मेन्स पनि नयाँ ढङ्गले लैजान सक्ने सम्भावना देखा पर्यो भने हामी त्यही गर्छौँ। तर अहिले हामीले त्यस्तो गर्नुपर्ने आवश्यकता देखाएको छैनौँ। पार्टी पनि दुईजना अध्यक्षको नेतृत्वमा हामी सुदृढ गर्छौँ, सरकार पनि प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सफल बनाउँछौँ।
तर on the flip side, तर अन the flip side अहिलेको विद्यमान नेपाल सरकार नेकपाको नेतृत्वको केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीत्वमा सरकारले गर्नुपर्ने डे टु डे अफेयर्सका बारेमा पब्लिक पर्सेप्सन घृणात्मक छ। सुन्नु भएको छ?
होइन, जनताको प्रतिक्रियाहरू निश्चित रूपमा सुनिएको छ, होइन, शुभेच्छुकहरूको प्रतिक्रिया पनि सुनिएको छ, कार्यकर्ताहरूले को पनि कुरा सुनिएकै छ। तपाईँले भनेको कुरा म पुरै नकार्दिनँ, किन यो सरकारबाट इतिहासमा यो सरकारको ठुलो ऐतिहासिक जिम्मेवारी भएको र यो सरकारबाट नेपाली जनताले ठुलो अपेक्षा गरेको
त्यही त, अपेक्षाको मापदण्ड भनेको गत निर्वाचनमा जुन भारी बहुमत तपाईँहरूले पाउनुभयो कलेक्टिभली, त्यो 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 युफोरिया र 1.5 वर्षपछिको चाहिँ नि negative reaction from the public, त्यसलाई कसरी हेर्नु भएको छ?
हो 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 हो। त्यसमा दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ नेपाली जनताले यो सरकारबाट जुन अपेक्षा गरेको छ त्यो अपेक्षाको मात्रा धेरै ठुलो छ। त्यो अपेक्षाको मात्रा चाहिँ 1-2 वर्षभित्रैमा सबै पुरा गर्न सक्ने स्थिति चाहिँ यथार्थसम्मत हुँदैन। दोस्रो कुरा चाहिँ के हो भने त्यो दिशातिर चाहिँ इमान्दारीपूर्वक काम भएको छ कि छैन, त्यो दिशातिर चाहिँ साँच्चै अपेक्षालाई पुरा गर्ने ढङ्गले नै काम अगाडि बढाउने काम भएको छ कि छैन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। दिशाको मूल्याङ्कन, त्यसको सङ्केतको मूल्याङ्कन।
तर होइन, तर सरकारको कन्टेन्ट
यसरी हेर्दाखेरि दुईटा कुरा देखिन्छ। एउटा, यसले ओरिएन्टेसन ठिक लिन खोजेको छ, तर यसलाई अझै प्रभावकारी परिणाममुखी बनाउनु पर्ने आवश्यकता छ सुशासनको क्षेत्रमा, र यसले तत्काल जनतालाई राहत, लाभ र विकासको अनुभूति गराउने क्षेत्रमा आफ्ना नीति, कार्ययोजना र काम कारबाहीहरूलाई गम्भीर आत्मसमीक्षा गरेर अझ प्रभावकारी र परिणाममुखी बनाउने दिशातिर जानु चाहिँ पर्छ।
दर्शकहरूको बेनिफिटको लागि आज तपाईँको रोलका बारेमा अलिकति क्लियर गरौँ। तपाईँ नेपाल सरकारको प्रवक्ता नभइकन नेकपाका प्रवक्ता हुनुहुन्छ। तपाईँलाई सरकारका बारेमा डिफेन्ड गर्नलाई कति सजिलो भइरहेको छ आज? दर्शकहरूको बेनिफिटको लागि आज तपाईँको रोलका बारेमा अलिकति क्लियर गरौँ। तपाईँ नेपाल सरकारको प्रवक्ता नभइकन नेकपाका प्रवक्ता हुनुहुन्छ। तपाईँलाई सरकारका बारेमा डिफेन्ड गर्नलाई कति सजिलो भइरहेको छ आज?
होइन, मैले चाहिँ पार्टीको प्रवक्ता हुँ, म चाहिँ हाम्रो पार्टीको सरकार छ, सरकारको राम्रो कामलाई राम्रै भन्नु पर्यो होइन, सरकारको कमी कमजोरीलाई कमी कमजोरी भन्ने हदसम्म म रहन्छु
पानी जहाजको कार्यालयको उद्घाटन गर्नु ठिक थियो,
होइन। पानी जहाज चाहिँ यो कल्पनाको कुरा मात्रै होइन, व्यवहारमा पानी जहाज चलाएर देखाउँछौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो र त्यसलाई ठोस व्यवहारमा उतार्नको निम्ति ठोस पहल कदमी गर्नुभयो हो। त्यसलाई चाहिँ त्यति धेरै चर्को कुरा गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई चाहिँ व्यवहार देखाइदिनुपर्छ।
तर जनमत त यस्तै कुराहरूले त नि बिथोलिन्छ नि।
जनमत त्यो कारणले भएको होइन। जनमत के कारणले भएको त भने त्यो त ठिकै छ, जस्तो रेलवेको कुरा गरेका छौँ हामीले, रणनीतिक रूपमा ठिक छ, पानी जहाजको कुरा गरेका छौँ ठिक छ, अरू ठुल्ठुला चाहिँ हाम्रो नेपालको निम्ति आवश्यक इन्फ्रास्ट्रक्चरको कुरा गरेका छौँ, पूर्वाधारको कुरा छौँ, त्यो पनि ठिक छ। तर तत्काल जनताले अपेक्षा गरेको चाहिँ भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन यो क्षेत्रमा के भयो भनेर हेर्न खोजेका छन्। दिनदिनै हुन्छ नि, अफिसमा गयो नियमित काम हुन्छ कि हुँदैन होइन, अफिसमा गयो कि त सोर्स फोर्स लगाउनु पर्ने कि त घुस खुवाउनु पर्ने स्थिति छ कि छैन, त्यहाँ चेन्ज खोज्यो। अर्को चाहिँ आफ्नो दैनिक जीवनमा होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास होइन, महँगी आदि इत्यादि कुरामा के भएको छ र आफ्नो गाउँठाउँमा विकासका संरचनाहरू, विकासका चाहिँ सेवाहरू कति पुगेका छन् भनेर हेऱ्यो। यो स्वाभाविक छ।
तर सरकारका तर्फबाट ओभर प्रमिस गरियो
यसरी हेर्दा त्यति धेरै सन्तुष्ट हुने ठाउँ छैन। स्वाभाविक रूपमा चाहिँ हामी यो दिशातिर जान्छौँ भन्ने हो नै त्यो, तर यो दिशातिर जान्छौँ भन्दा अहिले नै पाउनु पर्यो। 60 वर्ष सङ्घर्ष गर्यो, त्यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले चाहिँ एउटा व्यवस्था नै परिवर्तन गर्यो, संविधानमा नि राखियो, त्यसलाई क्रियान्वयन गर्यो भन्दाखेरि के पायौँ त भन्ने क्वेसन अहिले गरियो क्या।
होइन? त्यसलाई अझै माइक्रो एनालिसिस गरौँ। नारायण काजीजी, एकचोटि यसलाई अझै माइक्रो एनालाइज गरौँ। प्रधानमन्त्रीको इन्टेन्सनलाई म आज I give him the benefit of the doubt. उहाँको इन्टेन्सन, उहाँ इन्टेन्सनली बोलिरहनु भएको छ, उहाँको इन्टेन्सन्सहरू अभिव्यक्त भइरहेको छ, तर मेकानिजमले उहाँलाई सपोर्ट गरिरहेको छैन। त्यसमा सत्यता छ?
त्यसमा पनि सत्यता छ, पुरै सत्य त नहुन सक्ला होइन, तर सत्यता त्यसमा पनि छ,
लगानीको कुरा गर्छौँ, लगानीको 5 पैसा ल्याउने हामी कहाँ ह्याउ छैन भन्छन्।
त्यसमा सत्यता छ। यो लगानीको बारेमा चाहिँ मेरो अलिकति भिन्न सोच छ।
पैसा भन्यो कि त कतिलाई चाहिँ नि लुतो चिला जस्तो हुन्छ भन्छ सरकारभित्रकै मान्छेलाई,
हेर्नु, यो विकासको बारेमा र यो लगानीको बारेमा मेरो अलिकति भिन्न सोच छ। लगानी त हामीले ल्याउनै पर्छ हेर्नुहोस् निश्चित रूपमा, तर हामीसँग भएको हामीले एकछिन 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 त्यहाँ पनि म एकछिन जान्छु, पछि जान्छु।
तर त्यसका लागि चाहिने उदारता खोइ।
हामीसँग भएको पुँजीगत खर्च विकास गर्ने क्षमतालाई उन्नत नबनाइकन, सुधार नगरिकन तपाईँ लगानी मात्रै खोजेर भएन क्या। तपाईँको पुँजीगत खर्च, विकास बजेटलाई तपाईँले कार्यान्वयन गर्ने क्षमता नबढाइकन तपाईँले लगानीको लागि पैसा खोजेर के गर्नु? पैसा खोज्नुपर्छ, ठिक छ, ल्याउँ, तर यो गर्नु पर्यो के। त्यस कारण दुईवटा कुरो नगरिकन नेपालको विकास प्रक्रिया अगाडि बढ्दैन। एउटा तपाईँले सुशासन भन्दाखेरि चाहिँ स्थिति अनुरूप काम गर्ने, रुल अफ लको मात्रै कुरा होइन, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन र चाहिँ आफ्नो पैसाको विकास बजेटको कार्यान्वयनको क्षमताको स्तरोन्नति विकास, यो दुईटा कुरा नगरिकन तपाईँले ठुल्ठुलो योजनाको र पैसा कुरा गरेर हुँदैन। त्यो चाहिन्छ, त्यो एप्रोच हाम्रो सही छ।
तर सर, एउटा हामी पोलिटिका रूपमा समाजवाद उन्मुख नेपाल भन्छौँ, त्यसमा समानताका कुराहरू प्रशस्त निस्किन्छन्।
तर यो नगरी त भएन नि।
त्योलाई हाँक्ने सत्तारूढ पार्टी आफ्नै वरीयतामा अल्मलिएको छ,
अल्मलिया छैन, यसो कुरा भएको हो, त्यो हलभई सिद्धि हो, त्यो कहाँ अल्मलिन्छ त्यस्तोमा?
अल्मलिएको छैन।
अल्मलिँदैन।
तर अब एउटा साधारण नेपाली व्यक्तिले आफ्नै अकाउन्टको 1 लाख रुपियाँ साट्न जाँदाखेरिको महाभारत तपाईँले पनि अनुभव गर्नुभएको छ कि छैन थाहा छैन।
त्यो तेस्रो कुरा त म तपाईँसँग फेरि सहमत छु,
यो जुन पैसा र विकास प्रगतिको कुरा साइमल्टेनियस कुरा हो, जुन पैसालाई नेपालमा ट्याबु अथवा चाहिँ एउटा ख्याकको रूपमा जुन प्रस्तुत गरिएको छ नि, यो विकासोन्मुख नेपालका लागि कतिको इष्ट कुरा हो भन्नुहोस् त?
म मान्छु होइन, तपाईँको त्यो कुरासम्म मैले चाहिँ सकारात्मक रूपमा लिँदै त्यसबारेमा पनि सरकारले उचित निर्णय र कदमहरू लिनुपर्छ भन्ने ठान्छु। त्यो मैले आवश्यक छैन भने होइन। लगानीलाई यो चाहिँ उत्पादनको क्षेत्रमा, पुनरुत्पादनको क्षेत्रमा चाहिँ खर्च गराउन र लगानी त्यसको निम्ति बाहिर पनि बाट पनि आमन्त्रण गर्नका निम्ति अझै उदार र अझै चाहिँ व्यवस्थित चाहिँ नीतिहरू लिनुपर्छ भन्ने कुरा सही हो।
तर 2/3 बेसमा बनेको सरकार छ, त्यसले आफ्नो स्ट्रेङ्थ पोजिटिभली मुलुकका लागि किन एक्जिक्युटिभली
होइन, हाम्रो मेसिनरी ठिक, अहिले पनि मेसिनरी ठिक ढङ्गले परिचालित छैन भने तपाईँले जो भन्नुभयो नि त्यो सही हो। म एकचोटि चाहिँ चिनमा यो चाहिँ एकदम गम्भीर विषय हो र यो बारेमा हाम्रो पार्टीमा अहिले छलफल भइराखेको छ।
क्लिन गर्न सकिन्न? एक्जिक्युटिभ डिसिजनले क्लिन गर्न सकिन्न?
हामीले चाहिँ यत्रो ठुलो राजनीतिक परिवर्तन त गऱ्यौँ, त्यो राजनीतिक परिवर्तन व्यवस्थागत या हो,
हरेक राष्ट्रिय महत्त्वका चाहिँ आयोजनाहरू खाली अस्तव्यस्त छन्, रिजल्ट केही छैन।
व्यवस्थागत परिवर्तनलाई व्यवहारमा लागू गर्न पहिलो आवश्यकता चाहिँ लिडरसिपले जीवन दृष्टिकोण र जीवन मूल्य बनाउनुपर्छ। त्यो राजनीतिक प्रणालीले अनुकूलको व्यवस्था अनुरूप आफूलाई ढाल्नुपर्छ, पहिलो आवश्यकता। त्यहाँ पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ अलिकति चाहिँ। दोस्रो कुरा, यो राजनीतिक प्रणालीमा त परिवर्तन भयो, तर हाम्रा राज्य संयन्त्रका अरू अङ्गहरू छ नि, त्यो राजनीतिक प्रणालीमा आएको परिवर्तनलाई आत्मसात गर्ने गरी, त्यसले अपेक्षा गरे अनुसार काम गर्ने गरी आफूलाई चाहिँ परिवर्तन गर्न तयार भइसकेको स्थिति छैन। दोस्रो समस्या हो। त्यसमा चाहिँ तपाईँले भने जस्तो यत्रो शक्तिशाली सरकारले किन चाहिँ एक्ट नगर्ने त, किन चाहिँ ठोस पहल नगर्ने, किन निर्णय नगर्ने भन्ने कुरा सही छ। त्यसबारेमा सरकार गम्भीर हुँदै गइराखेको छ र हाम्रो पार्टीमा पनि छलफल त्यो विषयमा भइराखेको छ।
तर अन the other side, यो मैले यहाँलाई सोध्न मिल्ने प्रश्न हो कि होइन, तर एउटा मुलुककै एउटा सुसुप्त चिन्ताका रूपमा प्रधानमन्त्रीको हेल्थ कस्तो छ?
प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा प्रधानमन्त्रीले अहिले सिङ्गापुरबाट फर्किएपछि हामीलाई जानकारी गराउनु भए अनुसार उहाँको स्वास्थ्य स्थिति सामान्य अवस्थामै छ। केही नयाँ औषधिहरू उहाँहरूले सेवन गर्नुभएको छ र उहाँ फेरि चाहिँ स्वास्थ्य जाँचको निम्ति छिटै बाहिर जाने कुरा पनि छ। तर स्वास्थ्यमा बाहिर चर्चा भए जस्तो अब अरू कुनै नकारात्मक पक्ष थपिएको कुरा चाहिँ प्रधानमन्त्रीको तर्फबाट हामीलाई जानकारी गराउँदाखेरि त्यस्तो स्थिति छैन।
तर एउटा कुरा नारायण काजीजी, केपी शर्मा ओली व्यक्तिका रूपमा उहाँको स्वास्थ्यका बारेमा चिन्ता राख्नु एउटा प्यारलल हो, तर मुलुकको एक्जिक्युटिभ हेड प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा पार्टी सरकारले एउटा ट्रान्सप्यारेन्ट हेल्थ बुलेटिन अहिलेसम्म जनसमक्ष प्रस्तुत गर्न नसकेको कारण के?
त्यो तपाईँसँग म सहमत नै छु। प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्री स्वास्थ्य परीक्षणकै निम्ति बाहिर जानुभएपछि अब त्यसको बारेमा चाहिँ आम जनताले जान्न चाहनु स्वाभाविक हो, जान्न पाउनु पनि स्वाभाविक हो जस्तो लाग्छ। त्यो बारेमा चाहिँ यो तपाईँ सहितका साथीहरूको सुझावलाई मैले सकारात्मक रूपमा लिन्छु र सरकार प्रधानमन्त्रीको सचिवालयको त्यसमा ध्यान जाँदा राम्रो हुन्छ भन्ने म ठान्छु।
फेरि जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ।
जानु होला, उपचार गर्न त जानु पर्यो आवश्यक छ भने।
नारायण काजीजी, म तपाईँलाई पार्टीको प्रवक्ताका रूपमा सोधिरहेको छु र यो एउटा राष्ट्रिय चासोको विषय भएको कारणले मैले यसलाई अलिकति फेरि एउटा प्रतिप्रश्नका रूपमा राखेँ। मैले तपाईँलाई जवाफ दिन गाह्रो पनि होला। कस्तो किसिमको उपचारका लागि फेरि जाँदै हुनुहुन्छ सिङ्गापुर प्रधानमन्त्री?
होइन, त्यो त डक्टरले फेरि यो केही दिन पछाडि आउनु पर्ने आवश्यकता छ भनेअनुसार जान लाग्नु भएको भन्ने छ।
अब डिटेल त टेक्निकल कुरो हामीलाई थाहा भएन होइन। त्यस कारणले चिकित्सकहरूको सल्लाह अनुसार उहाँ चाहिँ जान लाग्नु भएको हो भन्ने जानकारी छ।
यहाँले आफ्नो तर्फबाट प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा जति इन्फर्मेसन हामीलाई दिनुभयो, I think प्रारम्भिक रूपमा that is enough. तर I think सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीका तर्फबाट सरकार समक्ष यो मेसेज पनि लगिदिनुहोस् कि we need credible bulletins of the Prime Minister frequently.
मैले त्यो त भनि नै हालेँ, त्यसमा ध्यान जाँदा राम्रो हो।
अब अर्को, हिजो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिभाषणको एउटा पोर्सनका बारेमा हामीले अलिअलि कुरा गऱ्यौँ। अर्को पोर्सन चाहिँ नि व्यवस्था विरोधी विरोधका बारेमा उहाँले भेमेन्टली कमेन्ट गर्नुभयो। अब विरोधीहरूप्रति अलि असहिष्णु बन्न खोजिरहेको हो सरकार भन्ने तरिकाले बुझ्ने कि साँच्चीकै व्यवस्था खतरामा छ?
यस्तो छ, यो व्यवस्था खतरामा त्यतिखेर मात्रै पर्छ जतिखेर हामीले राम्रो काम गर्न सक्दैनौँ। यो परिवर्तनलाई कसैले चाहँदैमा यो परिवर्तन जुन प्रवृत्ति शक्तिहरूलाई विस्थापित गरेर ल्याइएको हो, त्यस्तो शक्तिहरूले यो परिवर्तनलाई उल्ट्याउन चाहनु वा यो परिवर्तन चाहिँ फेरि चाहिँ समाप्त भएर हाम्रो पक्षमा आइदिए हुन्थ्यो भन्नुलाई त्यति ठुलो कुरो मानिँदैन। त्यस्तो चाहना हुनसक्छ, तर त्यो चाहँदैमा वा प्रयत्न गर्दैमा यो राजनीतिक प्रणाली वा यो परिवर्तनको चाहिँ प्रक्रिया उल्टिँदैन। उल्टिने खतरा त्यतिखेर मात्रै पैदा हुन्छ जब यो राजनीतिक परिवर्तन जो हामीले गर्यो त्यो अनुसार जनताले उपलब्धि नपाएको अनुभूति गर्छन् र निराशा बढ्छ। त्यस कारणले अरू कुनै मैले खतरा त्यति ठुलो देख्दिनँ। मुख्य चाहिँ कुरा नि हामीले यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्न सक्नु पर्यो। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर जनताको जीवन फेर्ने गरी समृद्धिको लक्ष्य हासिल गर्नु पर्यो र नेपाली जनताले यो यत्रो ठुलो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ भन्दा यो पायौँ भनेर अनुभूति गर्न पाउनु पर्यो। त्यसो भयो भने यो प्रतिगमन हुँदैन। त्यसो भएन भने एउटा वा अर्को प्रकारको अप्ठ्यारो र कठिनाई देशले भोग्नुपर्छ।
तर सरकार, पार्टी व्यवस्थालाई हल्लाउने प्रयास भइरहेको अनुभूति गर्न थालिरहेको छ।
त्यस्तो त मलाई लाग्दैन। यो व्यवस्था अहिले अहिले
प्रधानमन्त्रीले त्यसलाई आफ्नो अभिभाषणको अङ्ग बनाइसकेपछि त्यो अनुभूत गरेको छ सरकारले वा पार्टीले भन्ने कुरा त अलिअलि बुझ्न पर्यो नि।
अहिले होइन, प्रधानमन्त्रीले सरकारको आफ्नो स्रोतहरू मार्फत, सूत्रहरू मार्फत विभिन्न ढङ्गले चाहिँ यो राजनीतिक व्यवस्थालाई परिवर्तन गर्न फेरि उल्ट्याउन सकिन्छ कि भनेर सचेत सङ्गठित प्रयत्नहरू भइरहेको बुझ्नु भएर त्यो कुरा भन्नुभएको होला। तर मैले भन्छु नि, कसैले चाहँदैमा, कसैले कुनै प्रकारको प्रयत्न गर्दैमा यो राजनीतिक व्यवस्था वा परिवर्तन त्यति सजिलै उल्टिनेवाला छैन। त्यसको एउटा मात्रै आधार हुन्छ, हामीले के गर्छौँ भन्ने कुरा।
तर दृढतालाई म सम्मान गर्छु, यहाँको दृढता, यहाँको पार्टीको दृढता, यहाँहरूले नेतृत्व गर्नुभएको सरकारको दृढतालाई हामी सम्मान गर्छौँ। तर खतरा घुम्न थाल्यो, कहाँबाट त्यो खतरा देखिन्छ?
होइन, खतरा घुम्न थाल्यो भन्ने त म भन्दिनँ। मलाई खतरा पैदा गर्न सकिन्छ कि भनेर प्रयत्नहरू भइराखेको कुरा हुन सक्छन्।
आन्तरिक मात्रै कि बाह्य प्रयासहरू पनि छन्?
होइन, हरेक कुरा बाह्य रूपमा हेर्ने जो छ फेरि एउटा नेपालमा, अब त्यो त्यहाँ नजाउँ। हेर्नुहोस् है, बाह्य हस्तक्षेपबाट नेपाल लामो समयसम्म पीडित रह्यो, उत्पीडित रह्यो, त्यो कुरा सही हो। तर यो परिवर्तन पछाडि र विशेष त संविधानको घोषणा र क्रियान्वयन पछाडि जुन नवनिर्वाचित सरकार बनेको छ त्यस पछाडि बाह्य हस्तक्षेपको प्रक्रियाहरूलाई हामीले रोक्ने काम गरेका छौँ वा बाह्य हस्तक्षेपकारी शक्तिहरू पछाडि हट्ने काम भएको छ आफ्नै अनुभवका पृष्ठभूमिमा पनि। त्यसैले गर्दाखेरि हरेक कुरालाई बाह्य हस्तक्षेप नगरौँ। तर म के भन्न चाहन्छु भने बाह्य कुनै शक्तिले वा देशभित्रको कुनै शक्तिले चाहँदैमा नेपालको राजनीतिक परिवर्तन वा अहिलेको व्यवस्था उल्टिँदैन।
सर, एउटा कुरा,
शर्त एउटा के छ भने हामीले ठिक काम गर्छौँ, राम्रो काम गर्छौँ।
तपाईँ परराष्ट्र मन्त्रालयको कार्यभार पनि सम्हालिसकेको व्यक्ति, सरकार बाह्य हस्तक्षेपबाट कति प्रभावित हुन सक्छ भन्ने कुरा एउटा आम जीवनले उपभोग गर्ने तरकारीको विषादी परीक्षणमा आएको भारतीय राजदूतावासको पत्रपछि कसरी ब्याकट्र्याक गर्यो सरकार?
धेरै ताजा छ।
होइन, यो बारेमा मैले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूसँग नि कुरा गरेँ पछाडि यो भएको कुरा हो, यसले त साह्रै अप्ठ्यारो ठाउँमा पुर्यायो नि त सरकारलाई भनेर सोधेको थिएँ। यो कुरो चाहिँ त्यस्तो होइन रहेछ। भारत सरकारको तर्फबाट पत्र लेखेको कुरा चाहिँ सही हो, यो पछिल्लो निर्णय चाहिँ भारत सरकारको पत्र आइसकेपछि भएको त्यो पनि सही हो, तर चाहिँ सरकार आफै त्यो निर्णयलाई पुनर्विचार गर्ने आफ्नो तयारीका केही समयको निम्ति यो नेपाली जनतालाई यस प्रकारको पेस्टिसाइड्स विषादी प्रयोग गरेको तरकारीहरू नखुवाउने स्थिति गर्न सरकारले नै पहल गर्यो। तर सरकारको तर्फबाट चाहिँ सम्बन्धित मन्त्रालयले आवश्यक तयारी चाहिँ पुरा नगरेको देखियो। त्यसै त्यो पुरा गर्न समय लियो है भन्ने खालको डिसिजन चाहिँ भएको रहेछ। प्रधानमन्त्रीले निर्देशन पनि दिनुभएको रहेछ, त्यो चाहिँ भारत सरकारले पत्र लेख्नुभन्दा अगाडि नै। तर हाम्रो हेलचक्राइको कारणले, सम्बन्धित निकायहरूको हेलचक्राइको कारणले त्यो पछाडि केही गयो, त्योभन्दा त्यो किन गयो भन्ने प्रश्न पनि उठ्छ कहीँ कहीँ मलाई। त्यो किन गयो त पछाडि? के भारतको पत्र मात्रै पर्खिया त हामीलाई अपमानित गर्न, होइन, हामीलाई अप्ठ्यारो ठाउँमा लैजान मात्रै पर्खिया त भने जस्तो पनि लाग्छ।
नारायण काजीजी,
तर चाहिँ यथार्थ चाहिँ त्योभन्दा अगाडि नै निर्देशन दिएको, भारतको पत्र आउनुभन्दा अगाडि नै भन्ने मैले जानकारी प्राप्त गरेँ। तर बाहिरबाट देखिँदाखेरि भारतको पत्र आयो त्यस कारणले रोकियो भने जस्तो देखियो, जे नहुनु थियो नराम्रो भयो।
तपाईँलाई एकछिन म फेरि कम्प्लिमेन्ट गर्छु, you're a fantastic spokesperson of the party, of the government.
भूषणजी, मैले सही नै भनिरहेको छु नि भूषणजी।
तर ठिक छ, तपाईँले अहिले हामीलाई बताउनु भएका कुरा सत्य मान्छौँ। त्यसपछिका डिप्लोमेटिक र नन डिप्लोमेटिक इभेन्ट्सहरूलाई एकैछिन हेरौँ। फेरि अन्तर्राष्ट्रिय सम्बन्धको नेपाल भारतसँगको सम्बन्धलाई अगाडि नसारिकन अरू अन्तर्राष्ट्रिय सम्बन्ध सेकेन्डरी कुरा नै हो जस्तो लाग्छ। यही बिचमा भारतको गुप्तचर संस्थाका प्रमुख आए। यहाँ पहिला प्रधानमन्त्रीलाई भेटे भेटेननको खिचलो भयो, तर भेटेको कुरा एस्टाब्लिस भयो। त्यस्तै अन्य मूर्धन्य नेतृत्वले पनि भेटे। अब एउटा गुप्तचर संस्थाको प्रमुख आउँदाखेरि हुनपर्ने कोभर्ट भेटघाट चाहिँ ओभर्टली प्रस्तुत भयो। पर्सि भारतका परराष्ट्र मन्त्री नेपाल आउँदै हुनुहुन्छ। अब उहाँका एजेन्डाजहरूका बारेमा त्यो चाहिँ नि ओभर्टली चाहिँ नि डिस्कस गर्नुपर्ने चिज अहिलेसम्म खासै ओभर्टली डिस्कस भएको छैन। भारतीय परराष्ट्र मन्त्रीको आगामी नेपाल भ्रमण कस्तो कोसेढुङ्गा स्थापित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो यहाँ कोही नेता बाहिरबाट आए पनि कोसेढुङ्गा हुने, यहाँबाट कोही गए पनि कोसेढुङ्गा हुने भन्ने जो चलन छ यो ठिक छैन। यहाँ जो मन्त्री पनि नयाँ उचाइमा पुग्यो,
तर उहाँको योभन्दा पछिल्लो भ्रमण जुन रोलमा भएको, तर होइन, उहाँको पछिल्लो भ्रमण जुन क्यापासिटीमा भएको थियो र जुन कन्ट्रोभर्सी त्यसले ग्यादर गर्यो, परराष्ट्र सचिवका रूपमा उहाँ आउनु हुँदा उहाँ त्यही मन्त्रालयको चिफ डिप्लोमेट भएर नेपाल आउँदै हुनुहुन्छ।
प्रधानमन्त्री जाँदाखेरि पनि नयाँ उचाइमा पुग्यो भन्ने त्यस्तो हुँदैन। दुईवटा कुरा छ यसमा।
कोसेढुङ्गा भए पनि नभए पनि why is it important?
उहाँले चाहिँ कोसेढुङ्गा बनाउन पहल गर्नु होला। उहाँ हिजो जुन क्यापासिटी हैसियतमा जुन बेलामा आउनुभएको थियो त्यसले एउटा मेसेज दिएको छ। अहिले उहाँ नयाँ भूमिकासहित आउँदाखेरि आफ्नो भ्रमणलाई कोसेढुङ्गा बनाउन उहाँ आफैले पहल गर्नुहोला भन्ने एउटा प्रश्न छ, अथवा भारतले पहल गर्ला भन्ने एउटा प्रश्न छ। दोस्रो प्रश्न चाहिँ यो कोसेढुङ्गा होला कि नहोला त यथार्थमा भन्ने छ। म चाहिँ कोसेढुङ्गा केही हुने त म देख्दिनँ, हेर्नुहोस् है, कोसेढुङ्गा हुने देख्दिनँ। केही यो नियमित बैठक हो आयोगको, होइन, नेपाल भारत संयुक्त आयोगको बैठक हो, त्यसका निश्चित एजेन्डाहरू छन्।
तर
त्यो एजेन्डाहरूमा चाहिँ अब छलफल होला।
यत्तिका एजेन्डाजहरू छन् नेपाल र भारत बीचका।
तर म एउटा कुरो भन्छु, एउटा कुरो प्रबुद्ध व्यक्तिहरूको समूहको प्रतिवेदन अहिले भारतले नबुझिदिएको कारणले सम्माननीय नेपालको प्रधानमन्त्रीले बुझ्न पाउनु भएको छैन। किनभने समझदारी के भएछ भने पहिला त्यहाँ सरकारलाई बुझाउने र त्यसपछि यता बुझाउने भन्ने भएछ। मतलब के भारतीय विदेश मन्त्री जयशङ्करले अब हामीले चाहिँ डेट फिक्स गऱ्यौँ, यो इपिजीको प्रतिवेदन बुझ्छौँ, यहाँबाट नै बुझिसकेपछि दुईटा देशले त्यसैलाई केन्द्रबिन्दुमा राखेर नेपाल र भारतका बहुआयामिक सम्बन्धहरूलाई कसरी सकारात्मक ढङ्गले सम्बोधन र समाधान गरेर नेपाल भारत सम्बन्धलाई आजको आवश्यकता अनुसारको नयाँ उचाइमा उठाउने भनेर भन्नुभयो भने त्यो कोसेढुङ्गा हुन्छ।
यो त तपाईँको एक्सपेक्टेसन भयो, यसको सुगन्ध पाइरहनु भएको छ।
यो भयो भने कोसेढुङ्गा हुन्छ। मैले पाएको छैन, त्यसै त मैले कोसेढुङ्गा होला जस्तो लाग्दैन भने नि त मैले। यो भयो भने कोसेढुङ्गा हुन्छ एउटा, होइन? यो भयो भने कोसेढुङ्गा।
नेपालले कतिको तयारी गरिरहेको छ तपाईँको इन्फर्मेसन अनुसार?
नेपालले आफ्नो तर्फबाट तयारी गरिराखेकै छ,
अनि यो चाहिँ नि बाइल्याटरल टक्समा चाहिँ नि would it be a talking point? तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ, ढिलो भयो, समय घर्किसक्यो भन्ने प्रपोजल नेपालका तर्फबाट जान्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त हुन्छ, निश्चित रूपमा निश्चित रूपमा हुन्छ। इपिजीको प्रतिवेदनको बारेमा सरकारका चाहिँ हाम्रा सम्बन्धित व्यक्तित्वहरूले कुराकानी गर्दा यो विषय उठ्छ। यो छिटो टुङ्ग्याउनु पर्यो। टुङ्ग्याउने भने पहिला त बुझ्नु पर्यो, बुझेपछि दुईटा देशको चाहिँ कमन एजेन्डा बन्नु पर्यो। कमन एजेन्डा चाहिँ प्रबुद्ध व्यक्तिहरूको समूहले सामूहिक रूपमा दिएको प्रतिवेदनलाई आधारित बनाएर काम गरौँ भन्ने हाम्रो प्रस्ताव हुन्छ।
नेपालले सोध्छ त्यसो भए
सोध्छ, सोध्छ भन्दा पनि छिटो गरौँ भनेर अनुरोध गर्छ।
परराष्ट्र मन्त्रीको स्तरमा कि प्रधानमन्त्रीको स्तरमा?
यो सबै तहमा कुरा हुनसक्छ। यो हाम्रो लागि महत्त्वपूर्ण विषय हो,
यो not sure हुन्छ र सक्छमा फरक छ।
होइन? महत्त्वपूर्ण विषय हो, हुन्छ। यो विषय सबै तहमा उठ्छ, तर वार्ता त दुईटा समकक्षीहरूको बिचमा नै हुन्छ, होइन? त्यस कारणले एजेन्डाको रूपमा त त्यहाँ उठ्छ।
अब एकैछिन फेरि अर्को पाटो, थुप्रै छन् प्रश्नका पोल्टाहरू। अब उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीको सरकारमा रहिरहने वा छोड्ने हो कि भन्ने मनस्थिति, सरकारको प्रगतिको चाहना, सुशासनको चाहना र नेपाली जनजीवनमा आवश्यक खुसहालीको चाहनालाई कतिको ठुलो तगारो या सघाउका रूपमा हेरिरहनु भएको छ?
मैले अहिले उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीज्यूलाई, उहाँको पार्टीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू दोधारीपनबाट माथि उठ्नुहोस्। तपाईँले चाहिँ स्पष्ट लाइन बनाउनुहोस्।
क्लियर हुनु पर्यो, बस्छु या छोड्छु।
बस्छु भन्यो भने यो सरकारलाई कसरी सफल बनाउनेमा ध्यान केन्द्रित हुन्छ। अब के गर्ने के गर्ने भने हेर्ने हुन्छ, कुरो छैन। आफूले भनेअनुसार भएन भने छोडिदिउँ होला नि त भने जस्तो हुन्छ, होइन? त्यस कारणले एउटा निश्चित दृष्टिकोण र धारणा तयार गर्नु पर्यो, होइन? उहाँहरू चाहिँ होइन यो सरकारले हामीलाई बदनाम बनाइदियो भन्ने उहाँहरूलाई लागेको छ वा अरू कुनै राजनीतिक स्वार्थका कारणले अब निस्कनुपर्छ कि भन्ने लागेको छ भने त्यसो गर्न पनि उहाँहरूलाई छुट छ। तर म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू यो सरकारमा रहनु उपयुक्त हुन्छ राष्ट्रको निम्ति, सामाजिक आर्थिक रूपान्तरणको निम्ति, राष्ट्रिय एकतालाई पनि प्रवर्धन गर्नका निम्ति। त्यस कारणले गर्दाखेरि दृढतापूर्वक बस्नुहोस् र गम्भीर छलफल गर्नुहोस् कि नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई राष्ट्रिय एकताको प्रतिक्रिया कसरी अगाडि बढाउने भने दृढतापूर्वक लाग्नु पर्यो। त्यो हो कि होइन, हो कि होइन जस्तो के गर्ने?
एउटा अर्को वैयक्तिक प्रश्न, तपाईँहरूका अनन्य मित्र डाक्टर बाबुराम पनि अहिले त्यही पार्टीमा हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
अब यो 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 उहाँहरूको चाहिँ यो बसौँ कि छोडौँको जुन मनस्थिति छ नि, त्यसमा डाक्टर बाबुरामको कन्ट्रिब्युसन कतापट्टि छ धेरै, के बुझ्नु भएको छ?
म त्यसमा चाहिँ व्यक्तिगत रूपमा त म त्यति टिप्पणी गर्न रुचि राख्दिनँ, तर उहाँले त बाहिरै भन्नुभएको छ नि, उहाँको प्रस्ताव छ छोड्नुपर्छ भन्ने, होइन? उहाँले एकता गरिसकेपछि उहाँ र उहाँसँग सम्बन्धित साथीहरूले सरकार छिटो छोड्नुपर्छ भन्ने प्रस्ताव गरेको कुरा त सार्वजनिक नै भएको छ,
तर उहाँहरूको प्रिकन्डिसन पनि त छ नि, संविधान संशोधनको प्रिकन्डिसन त छ नि।
होइन? प्रिकन्डिसन त त्यो पहिला चाहिँ हाम्रो उपेन्द्रजीहरूले नै चाहिँ प्रिकन्डिसन भन्दा पनि यस्तो गर्नुपर्छ भनेर सरकार जाँदा राखेका हो, होइन? अब उहाँहरूले पनि त्यो कुरामा जोड दिनुभएको छ, तर सिरियसली कुरा हुनु पऱ्यो नि त, उहाँहरूको कुरा के हो?
तर त्यो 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 त रेजिस्टर भइसकेको उहाँहरूको माग होइन र।
रेजिस्टर्ड होइन होइन, त्यस्तो भएन।
नेकपा कतिको फ्लेक्सिबल छ अथवा चाहिँ नि फर्म छ त्यो कमिटमेन्टमा?
उहाँहरूको आफ्नै गम्भीरता कति हो त्यसमा? सरकारमा जानु थियो, उहाँहरूको पोलिसी थियो, त्यस कारणले हाम्रो एजेन्डा त छोड्नु भएन भनेर मात्रै दिया हो कि अथवा त्यसबारेमा गम्भीरतापूर्वक यो गर्नुपर्छ भन्ने हो, अथवा संविधान संशोधन पनि केमा गर्ने भन्ने हो, कहिलेसम्म गर्ने भन्ने हो, कसरी गर्ने भन्ने हो, वा अरू एजेन्डा पनि त छ नि त सरकारको, त्यो एजेन्डामा चाहिँ हाम्रो उपेन्द्रजी वा उहाँको पार्टीको कुनै योगदान नरहने, त्यसबारेमा गम्भीरतापूर्वक लाग्नु पर्दैन। सुशासनको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई नागरिकको मौलिक अधिकार बनाइएको छ संविधानमा, त्यसलाई क्रियान्वयन गर्ने कानुन बनेको छ, त्यसलाई लागू गर्न यसरी जाउँ भन्ने चाहिँदैन, त्यसमा योगदान गर्नु पर्दैन। त्यस कारणले मेरो कुनै दोधारे पनि छोडिदिनुहोस् होइन। तपाईँहरूको आफ्नो एजेन्डा हाम्रो पार्टी र सरकारसँग कुरा गर्नु पर्ने छ भने सिरियसली ल्याउनुहोस् होइन, र एउटा क्लियर मानसिकता साथ, एकदम दृढ मानसिकता साथ सरकारलाई सफल पार्न लगाउँ। त्यो भनेको राष्ट्रिय एकतालाई सुदृढ गर्नु र सामाजिक आर्थिक रूपान्तरण गर्नु हो।
अब एउटा अन्तिम प्रश्न आजका लागि, तपाईँहरूको पूर्व फेलो कामरेड विप्लव अझै बन्दुक छोड्न मानिरहनु भएको छैन, विध्वंस नै हो बाटो हो। यो चाहिँ नेकपाका स्ट्यान्ड पोइन्टबाट के भन्न चाहनुहुन्छ?
विप्लवजीहरूले जो राजनीतिक लाइन लिनुभएको छ र त्यो राजनीतिक लाइनको आधारमा जुन प्रकारको गतिविधि गर्नुभएको छ त्यो नेपालको आवश्यकतासँग मेल खान्न। त्यसले नेपालको अहिलेको परिवर्तनलाई रक्षा गर्न, त्यसलाई सुदृढ गर्न, त्यसलाई प्रयोग गरेर सामाजिक आर्थिक रूपान्तरण गर्न र जनताको जीवन फेर्न योगदान पर्दैन। बरु त्यसले नेपालमा सङ्कट थप्न वा चाहिँ प्रतिगमनलाई हतियार बनाइदिने खतरा पैदा गर्न सक्छ। त्यस कारणले त्यो गलत छ। तर मेरो एकदम स्पष्ट भनाइ के छ भने यो चाहिँ उनीहरूको गतिविधि कतिपय चाहिँ आतङ्ककारी क्रियाकलापको, जनविरोधी क्रियाकलापको, जनतामा चाहिँ दबाब दिने प्रकारको क्रियाकलापको भए पनि विप्लवले पोलिटिकल लाइनकै आधारमा गतिविधि गर्ने पोलिटिकल पार्टीको रूपमा आफूलाई अगाडि बढाएको हो। एक, त्यसमा हामीले यताउता गर्नु हुँदैन। राजनीतिक पार्टी हो, उग्रवादी भड्कावको शिकार भएको छ, तात्कालिक गतिविधि जनविरोधी छ वा जनतामाथि दमनकारी छ वा कतिपय आतङ्ककारी प्रकृतिको पनि छ। दोस्रो, हाम्रो जस्तो पार्टीको सरकारले जहिले पनि वार्तालाई पहिलो विकल्प बनाउनुपर्छ, वार्ताको निम्ति सचेत पहल गर्नुपर्छ। र तेस्रो चाहिँ संविधान विरोधी जति क्रियाकलाप हुन्छन् त्यसलाई प्रशासनिक ढङ्गले पनि सरकारको दायित्व बमोजिम आफूले नियन्त्रण गर्नुपर्ने हुन्छ। तर त्यसो गर्दा चाहिँ राजनीतिक बन्दीहरूलाई हत्कडी लगाउने है वा चाहिँ अहिले चर्चा भएको जस्तो यदि हो भने गिरफ्तार गरेर वा आफ्नो पकडमा लिइसकेपछि हत्या गर्ने जस्ता कामहरू कहीँ भएको छ भने त्यस्तो हुन नदिन सरकार एकदम सचेत हुनुपर्छ। यस्तो काम गर्न मिल्दैन।
अब तपाईँलाई छोड्नुभन्दा अगाडि म एउटा जस्ट क्युरियोसिटी छोटकरीमा जवाफ दिइदिनुहोस्, यसमा लामो विश्लेषण चाहिँदैन। वामदेवजी चुनाव लड्दै हुनुहुन्छ?
अहिलेसम्म पार्टीले कुनै निर्णय गरेका छैन। उहाँले पहिला चाहना व्यक्त गर्नुभएको थियो, पार्टीले त्यसबारेमा सकारात्मक ढङ्गले सोचेर पनि निर्णय गर्न सकेन। अब अहिले चाहिँ त्यो बारेमा नयाँ औपचारिक छलफल पार्टीमा भएको छैन।
हस्त नारायण काजीजी, यहाँको समय, यहाँको विचार र अन्य प्रश्नहरू आगामी भेटघाटमा गर्दै गरौँला। Thank you very much for your time.
ल, सधैँ खुसी लाग्छ रोशनजी।
Thank you.